ल गुड मर्निङ गाइस। आज चाहिँ धेरै पछाडि गाडी लगेर जाने प्लान गरिरहेको छु होइन। अस्ति धरान आएदेखिको यो गाडी चलाएकै छैन, धुलोले पुरिसक्यो, लास्ट छ है। ल अब गाडी खोल्छु अनि एकछिन स्टार्ट गर्छु, एकछिन वार्मअप गरेपछि फेरि अगाडि लान्छु। अब यसलाई स्टार्ट गर्छु अनि स्टार्ट गरेर स्टार्ट गरौँ है त। ल आज त गाडीले पनि अनौठो मान्ने होला क्या, आज मलाई धेरै पछि यसले स्टार्ट गर्यो भनेर। ल यसको टाइम अलिकति मिलेन होइन, यो टाइम मिलाउनु पर्ने छ, 5 मिनट जस्तो अगाडि अलिक फास्ट छ। ल लगभग होइन 5 मिनट जस्तो चाहिँ वार्मअप गरियो गाडीलाई। धेरै पछि आज गाडी पनि अचम्म मान्यो होला। अब ट्याक्कसँगले चस्मा सस्मा लगाएर होइन, ट्याक्क बेल्ट लगाएर अब हिँड्नुपर्छ। हेरौँ है, होइन मेरो फोल्ड गरौँ, अब हिँड्नुपर्छ है त। ट्याक्क एक गियरमा लगाएर ल लाग्यो है त। यस्तो गरेर एकपल्ट स्प्रे पनि हालिदिउँ न। ओके, गाडीलाई अचम्म मान्यो होला हौ आज त यार, कहाँबाट यसले मलाई आज कुदायो भनेर। अस्ति धरान गएदेखिको होइन कुदाएकै थिएन नि त, ल धेरै पछि गाडी कुदायो यार। अस्ति धरानमा जाँदाखेरि त लगभग 5-6 डेज ल रेगुलर कुदाएपछि आज नकुदाएको। यहाँ अलिक सानो सानो छ कि। तिमी नभए के अर्थ यहाँ फुलेको फुलको, तारा र जुनको, तारा र जुनैको। ल अहिले चाहिँ रिङ रोडमा छु होइन, तर रोड चाहिँ अफिस टाइम भयो होला, अलिक उयो छ क्या, अलि जाम चाहिँ जाम नै छ है। धेरै पछि आज निकाल्दाखेरि एक किसिमको होइन रमाइलो लागिरहेछ, किनकि गाडीलाई धेरै त्यसरी राख्नु पनि हुँदैन क्या, कहिलेकाहीँ चाहिँ चलाउनु पनि पर्छ। त्यो हिसाबले आज वार्मअपको हिसाबले चाहिँ मैले बाहिर निकालेको, त्यस्तो निकाल्नै पर्ने अवस्था चाहिँ केही पनि थिएन। योभन्दा अगाडि चाहिँ एउटा हात बसोस् न भनेर चाहिँ मैले एभ्रिडे नै मेरो तल घरदेखि मेरो स्टोरसम्म चाहिँ एभ्रिडे लान्थेँ होइन। अब अलमोस्ट मलाई अब गाडीमा त्यस्तो टेन्सन छैन। आज चाहिँ वार्मअपको लागि मात्रै मैले लिएर आएको क्या। ल अब चाहिँ म अलमोस्ट आइपुगिसकेको छु होइन। अब यो फेरि भोलिदेखि चाहिँ घरमै बस्छ, आज चाहिँ एक दिन मात्रै हो। आज म ल अब यहीँ पार्किङ गर्छु। ओके ल आजको सर्ट राइड चाहिँ एकदम मजा आयो, त्यही हो। ल आजको मेरो मिनी भ्लग होइन, मिनी भ्लग चाहिँ आज एन्ड गर्छु होइन, फेरि अर्को भ्लगमा भेटौँ। आज फेरि अर्को टुरको लागि एउटा प्लानिङ हुँदैछ, त्यसको म फेरि भिडियो बनाउँछु है त।